माननीय सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, यो गरिमामय सदनमा पहिलोपटक बोलिरहँदा मेरा जन्मदातालाई स्मरण गर्न चाहन्छु। सम्पूर्ण झापावासीका साथै देशभरका मतदातामा नमन। सभामुख महोदय, मैले पनि संसदको कानुन तथा न्याय मानव अधिकार समितिका अन्य माननीय सदस्यसँगै सुकुम्बासी परिवारलाई राखिएको ठाउँमा अवलोकन गरेँ। उनीहरू सरकारसँग डराएका छन्। दोस्रो विश्वयुद्धमा लाखौँ यहुदी हिटलरको ग्यास च्याम्बरमा मर्नका लागि लुरु लुरु गएका थिए। उनीहरू हिटलरसँग खुसी भएर गएका थिएनन्। उनीहरू त हिटलरसँग डराएर बिना प्रतिरोध ग्यास च्याम्बरमा मर्न गएका थिए। अहिले बिना प्रतिरोध घरबास छोडेका सुकुम्बासीहरूको हाल पनि यस्तै भएको छ। होल्डिङ सेन्टरमा वृद्ध बुवा आमाले भोको पेटमा औषधि खानु परेको, गर्भवती बालबालिकालाई उचित घाँस ब्यासको समस्या, उनीहरूले विद्यालय जान नपाएका कुरा, आँखामा डोजरले घर भत्काएको दृश्य र सुत्न नसकेका कुरा ज्यादै दुःखदायी छन्। उनीहरूलाई बाँच्ने रहर मर्दै गएको र मानसिक स्वास्थ्यको हिसाबले उनीहरू एकदमै जोखिममा छन्। घरमा बाँधेर राखेका गाईबस्तुलाई झैँ उनीहरूको दुई मुठी सास अल्झाउने गरी दुई गाँस दिँदैमा राज्यको दायित्व पुरा हुँदैन।